नमस्ते छ सबैजनामा। अनि धेरै दिनपछि म आउनुभएको छ है, भिडियो बनाउँछु। अनि आज दुई तिन चारवटा क्वेसनहरू म हेराउँछु एसईईमा ओपिटी म्याथमा सर्ट क्वेसन है। कस्ता क्वेसनहरू सोध्छ भन्ने सर्ट क्वेसनमा त्यो हेराउँछु है। यस्ता क्वेसन है, प्रुभ द्याट्स यो समथिङ हाम्रो 1 इन्टु 2 2 मार्कको हुन्छ। प्रुभ that भन्छ भनेको प्रमाणित गर्नुहोस्। गर्नुहोस् है। यस्ता क्वेसन सोध्छ। जस्तैमा हामीले यहाँ के गर्नु पर्यो, सोल्युसन हाल्नु पर्दछ। अनि एलएच लिने है, साइन टू थिटा। अब साइन टू थिटाको मैले फर्मुला हेराएको थिएँ, के थियो, 2 into sine theta into cos theta। यहाँ राख्ने 2 into sine theta into cos theta। अब यसलाई के गर्ने, 2 into sine theta into cos theta, तल माथि भनेको कस थिटाले मल्टिप्लाई गर्ने। जस्तैमा हामीले यहाँ 1 बराबर cos theta by cos theta राखेको छ। अब यो cos theta यहाँ राख्ने, 2 into sine theta by cos theta। यो cos theta cos theta भनेको cos square theta हुन्छ। यहाँ भनेको यो tan theta is equal to sin theta by cos theta हुन्छ। हुनाले tan theta हुन्छ अनि cosec theta भनेको 1 by sec square theta, किनकि cos theta into sec theta is equal to 1, cos theta is equal to 1 by sec theta हुन्छ। यो हुन्छ cos theta into sec theta is equal to 1, cos theta is equal to 1 by sec theta हुन्छ। अब यहाँ 2 tan theta into यसको अर्थ हुन्छ sec square theta is equal to 1 plus tan square theta हुन्छ। यसको अर्थ हुन्छ 1 plus tan square theta। यहाँ हेराइदिन्छु है। यसको अर्थ भयो कि 2 tan theta by 1 plus tan square theta। यो भयो हाम्रो RHS proof. Easy छ है। प्रुभ that यो हाम्रो सर्ट क्वेसन छ, जुन एउटा क्वेसन भनेको 2 मार्कको हुन्छ। Sin 2 theta is equal to 2 tan theta by 1 plus tan square theta हुन्छ, जुन हाम्रो एसईई यो ओपिटी म्याथको है, ओपिटी भनेको अप्सन म्याथको छ। दुईवटा क्वेसन आओस् मात्र। Sin 2 theta is equal to 2 tan theta by 1 plus tan square theta हुन्छ। यहाँ सोल्युसन हाल्ने, यो साइड चाहिँ लिएको छ है, बायाँ साइड भनेको एलएच भनेको लेफ्ट ह्यान्ड साइडबाट sin 2 theta, sin 2 थिटाको formula के हुन्छ, 2 sin theta into cos theta हुन्छ, 2 into sin theta into cos theta हुन्छ, 2 sin theta into cos theta। यहाँ मैले 1 बराबर cos theta by cos theta लिएको छु, त cos theta by cos theta छ। यहाँ यो साइनको डिभाइडमा भनेको भागमा राखेको छु, 2 into sin theta by cos theta into योलाई मल्टिप्लाई गर्छु भने cos square theta into cos square theta भनेको cos square theta, किनकि आधार सेम भयो, पावर जोड्नु। अनि 2 into sin theta by cos theta भनेको tan theta हुन्छ, 2 into tan theta। यसको भयो हाम्रो के, cos theta into sec theta is equal to 1, त cos theta is equal to 1 by sec theta। यहाँ स्क्वायर गर्छु, त्यहाँ स्क्वायर हुन्छ 1 by sec square theta, 2 into tan theta Sec square theta equal to हुन्छ 1 plus tan square theta by 1 by 1 plus tan square theta। यहाँ हेर्नु, 2 tan theta by 1 plus tan square theta equal to यो साइड लाउनु चाहिँ आरएचएस प्रुभ भयो है। यो हाम्रो 2 मार्कको क्वेसन छ। यस्तै स्टेप बाई स्टेप बनायो भने यसैमा 2 मार्क दिन्छ है। अब यो मेटाउनु पर्यो है। अब यो मेटाउँछु। एउटा यस्तो क्वेसन हुन्छ, क्वाड्रेटिक इक्वेसन भनौँ न, क्वाड्रेटिक इक्वेसन ट्रिगोमेट्रिकल इक्वेसन है, ट्रिगोनोमेट्रिक्स क्वेसनबाट sin theta minus cos theta is equal to 1, होइन, sin theta minus cos theta is equal to 0 छ है। यसमा क्लोज इन्टरभलमा 0 degree less than or equal to theta and greater than or equal to 90 degree and close interval। म अहिलेसम्म पढेको छु, कुनै टिचरले यो भनेको छैन यो के हो है। यो क्लोज इन्टरभल हो। यसमा के भन्छ, 0 डिग्रीभन्दा ठुलो लिनु पर्यो थिटाको भेल्यु अनि 90 डिग्रीभन्दा सानो लिनु पर्यो थिटाको भेल्यु। त्यसलाई क्लोज, लेफ्ट क्लोज इन्टरभल अनि राइट क्लोज इन्टरभल एन्ड थिटाको भेल्यु भनेको 0 डिग्रीभन्दा ठुलो 90 डिग्रीभन्दा सानो भनेको कुन कोण। अब यस्ता क्वेसनहरू छ भने यसका फाइन्ड भेल्यु गर्नु है, थिटाको भेल्यु कति हुन्छ भने प्रमाण अति निकाल्नु छ है। सर्वप्रथम हामीले सोल्युसन गर्नु पर्यो। Sin theta minus cos theta equal to 0 छ, यो माइनस छ दुवै साइडमा cos theta मैले एड गरेँ भने sin theta minus cos theta plus cos theta 0 plus cos theta, adding on both sides by cos theta। दुवैतर्फ cos theta मैले यो प्लस माइनस भनेको जोडको इन्भर्स मेथडमा यदि दुईवटा सेम सङ्ख्या छ, एउटा प्लसमा छ माइनस अनि प्लसमा छ भने यसको भेल्यु 0 आउँछ। यो एडिसन इन्भर्स मेथड है, यो क्यान्सल हुन्छ अनि यहाँ रह्यो कति साइन थिटा, यो साइड हाम्रो भयो cos theta है। अब यहाँ हामीलाई टेन चाहिन्छ त दुवैतर्फ dividing on both side of cos theta, दुवैतर्फ यहाँ एक लाउनु छ है, एक लाउनु छ भने cos थिटामा cos थिटाले डिभाइड गर्छु भने एक आउँछ। यहाँ लेख्ने dividing on both sides by cos theta we get, हामीलाई थाहा छ है के गर्छौँ। यहाँ sin theta by cos theta अनि cos theta by cos theta है, यो कट्यो एक आयो। यो भनेको sin theta by cos theta भनेको sin theta by cos theta tan theta equal के हुन्छ, कन्टेन्ट फर्ममा मैले लेखेको थिएँ। Sin theta by cos theta भनेको tan theta, tan theta equal to sin theta by cos theta हुन्छ। हाम्रो भयो यहाँ के tan theta equal to 1। अब यसमा tan theta 1 को कतिको भेल्यु हो है, हाम्रो 45 degree, tan theta equal to Tan 45 degree. योभन्दा अझै भेल्यु हुन्छ, तर यहाँ क्लोज इन्टरभलले के भन्छ, 0 डिग्रीभन्दा ठुलो हुनु पर्यो ठिटाको भेल्यु, अनि 90 डिग्रीभन्दा सानो छ भने ठिटाको भेल्यु है न्यून कोण छ। त 45 डिग्री भनेको न्यून कोण हो। 0 डिग्रीभन्दा ठुलो र 90 डिग्रीभन्दा सानो कोणहरूलाई न्यून कोण भनिन्छ। त्यो न्यून कोण भनेको 45 डिग्री हो। यहाँ ठिटा इक्वल टु के हुन्छ, tan inverse tan 45 degree. यो इन्भर्स फङ्सनले टेनलाई खाइहाल्छ भने ठिटा इक्वल टु 45 डिग्री हुन्छ है। ठिटा इक्वल टु के हुन्छ, 45 डिग्री हुन्छ। यही हो है, सिम्पल क्वेसन छ है। ट्रिगोनोमेट्रिकल इक्वेसन्सबाट एउटा क्वेसन यस्तो दिन्छ है, त्यो पनि हाम्रो 1 इन्टु 2 भनेको 2 मार्कको हुन्छ। एउटा क्वेसन दिन्छ यसैमा ओपिटी म्याथमा, sine theta minus cos theta equal to 0, sine theta minus cos theta यहाँ सोल्युसन हान्ने इक्वल टु 0। यहाँ के गर्ने, यहाँ माइनसमा छ त दुवैतर्फ कस थिटाले एडिङ गर्ने, कस थिटा माइनस छ यहाँ प्लस गर्ने, यो साइड पनि लेफ्ट साइड जति जोड्छ भने राइट साइड पनि जोड्ने है। बराबरी तथ्यले के भन्दछ, जति हामीले दायाँ कता जोड्छ जति बायाँ कता पनि जोड्नु पर्यो, किनकि ब्यालेन्स छ नि, ब्यालेन्स डाइट भनेको दुवै इक्वल हुनु पर्यो। ब्यालेन्स डाइट इक्वेसन बराबरी तथ्य भनेको त्यही हो, दुवैतर्फ इक्वेसन इक्वल हुनु पर्यो। जस्तै तराजुमा तराजु हुन्छ भने यहाँ एउटा त्यो सुई जस्तो हुन्छ, यो साइड जति राख्छु भने त्यति साइड यो साइड पनि राख्नुपर्छ, तब मात्र यो के हुन्छ, बराबरी हुन्छ भनेको इक्वल हुन्छ, त्यही हो। अनि साइन थिटा यो गयो प्लस माइनस, यो साइड हाम्रो कस थिटा रह्यो, sine theta equal to cos theta भयो है। अनि यहाँ दुवैतर्फ हामीलाई एक चाहिन्छ, यो के भन्नु लेफ्ट साइड भनेको यो साइड भनेको लेफ्ट साइड एक चाहिन्छ भने हामीहरूको लागि यो साइड भनेको लेफ्ट साइड हो, यो साइड हो भने राइट साइड। अनि यहाँ एक चाहिन्छ, कस थिटाले डिभाइड गर्ने है, sine theta by cos theta भनेको tan theta equal to 1, अनि tan theta equal to tan 45 डिग्रीको मान भनेको 1 हुन्छ है। र theta equal to tan inverse tan 45 degree हुन्छ। अनि यो इन्भर्स फङ्सनले यो फङ्सनलाई खाइहाल्छ भने ठिटा इक्वल टु 45 डिग्री हुन्छ है। सिम्पल क्वेसन छ। यसको अर्थ मैले अहिलेसम्म समथिङ के 12 कक्षासम्म पढ्यो, तर यसको अर्थ भनेको कुनै टिचरले भनेको थिएन है। यसको अर्थ के हुन्छ, एक्चुअलीमा यो क्लोज इन्टरभल है, भनेको 0 डिग्रीभन्दा ठिटाको भ्यालु ठुलो हुनु पर्यो। यहाँ फिक्स भनेको 0 डिग्रीलाई यहाँ फिक्स गरेको छ, अनि 90 डिग्रीभन्दा इक्वल पनि छ अनि फिक्स गरेको छ। फिक्स भनेको यहाँ योभन्दा बढी 91 डिग्री लिन सक्दैन, 92 डिग्री लिन सक्दैन, त्यो भनेको क्लोज हो, क्लोज गरिएको छ दुवै साइड। त 0 डिग्रीभन्दा अनि के greater than and or equal to theta, अनि यहाँ छ less than or equal to भनेको 90 डिग्री, यो बिचको भ्यालु लिनु पर्यो। 0 डिग्रीभन्दा ठुलो, 90 डिग्रीभन्दा सानो, तर बराबर पनि लिन सकिन्छ, 0 डिग्री पनि आउन सक्छ, अनि के अरे 90 डिग्री पनि आउन सक्छ, तर योभन्दा बढी लिन पाइँदैन, त्यो भनेको छ। त न्यून कोणको मात्र तुलना गरेको छ। यहाँ 45 डिग्री भनेको 0 डिग्रीभन्दा ठुलो छ अनि 90 डिग्रीभन्दा सानो छ, त्यो भयो हाम्रो ठिटा इक्वल 45 डिग्री है।